होइन, मान्छे मारेको हो कि छिचिमिराहरू मारेको हो? ल हेर्नुहोस् त, हत्या गर्न पनि कति सजिलो भयो कि। यो परिवारभित्रै किन जन्मिन्छन् हो यस्ता नरपिशाचहरू, कसरी जन्मिन्छन् हो? ल हेर्नुहोस् न, अति क्षुब्ध भएको छु कि म त यो समाचार सुन्दाखेरि साह्रै दुखित पनि बनेको छु। परिवारभित्रै के यो राक्षस खोज्न, अपराधी खोज्न घरबाट बाहिर जानै नपर्ने भयो कि। अस्ति नेपालको त्यहाँ भक्तपुरमा भएको काण्ड त देखिहाल्नुभयो। अब छोराले नै बाउ र भाइलाई मारेको थियो। अहिले इन्डियाको यहाँ लखनऊमा ठ्याक्राक्कै त्यस्तै किसिमको घटना, त्यहाँ होटेलमा इन्डियाको आगराबाट लखनऊमा आएका होटलमा बसिरहेका बेलामा चाहिँ घरायसी झगडा, आपसी तनाव झगडा भन्ने बताइएको छ। बाउ र छोरा मिलेर 4 जना दिदीबहिनीहरू र आमा सहितलाई चाहिँ मारेछन्। अहिले त्यो मार्ने छोरा जुन छ, एक किसिमको नरपिशाच राक्षसी छोरा जुन छ, अथवा ती 4 जना बहिनीहरूको दाई भनाउँदो, उसलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ र उसले अपराध स्वीकार पनि गरेको छ र बाउ र आफू मिलेर मारेको भनिरहेछ। बाउ चाहिँ लापत्ता भइरहेको छ। यो त्यहाँ लखनऊमा होटेलभित्र आगराबाट आएको एउटा चाहिँ मुसलमान परिवारमा यो घटना भएको रहेछ। अर्साद भन्ने त्यो जेठो छोरा चाहिँ अहिले प्रहरीको नियन्त्रणमा छ। यो जेठो छोरा चाहिँ 24 वर्षको रहेछ र कलकलाउँदा बाँसका तामा जस्ता 4 जना दिदीबहिनीहरू, बहिनीहरू भनौँ न, क्रमशः आलिया 9 वर्षकी, ल हेर्नुहोस् त, त्यस्तै इक्सा 16 वर्षकी रहेछन् र रेमिम चाहिँ 18 वर्षकी रहेछन्, त्यस्तै अल्सिया 19 वर्षकी रहेछन्। 9 वर्ष, 16 वर्ष, 18 वर्ष र 19 वर्षका कलिला लाउँ लाउँ खाउँ खाउँ भनाउँदा उमेरका हुर्किँदा बढ्दा 4 जना बहिनीहरूको चाहिँ एकै ठाउँमा शिकार बनाएछ। छिचिमिरा निचोर पाचोर पारे जस्तो कतिसम्मको निर्दयीपन हो मानव जातिमा के कस्तो किसिमको शिक्षा दिएको छ त्यो परिवारमा, अथवा कतिसम्मको मानसिक तनाव भनौँ भने पनि, के अरे मानसिक रोगै भनौँ भने पनि, बाउ र छोरा मिलेरै सम्पूर्ण परिवारका सदस्यलाई मार्ने भनेपछि त आमा चाहिँलाई पनि मारेछ। कतिसम्मको यो दर्दनाक घटना छ ल हेर्नुहोस् न इन्डियामा अहिले। खोटाङको त्यो परिवारमा घटेको त्यस्तो दर्दनाक घटना, जहाँ चाहिँ बाउलाई त्यो एक्सर्साइज गर्ने मेसिनको त्यो फलामले, त्यो उचाल्ने फलामले हानेर मारेको छ बेलले, यता भाइलाई सिलोटाले हानेर मारेको छ। भक्तपुरमा यो दर्दनाक कहानीबाट हामी त्यो सुन्दा सुन्दा दिक्क भइरहेका मान्छेलाई, त्यो घटनाले पिरोलिरहेका मानिसहरूलाई चाहिँ यतातिर यत्राजना परिवारका सदस्य मारिएको घटनाले नेपालसम्म पनि, नेपाल त लखनऊबाट त टाढा छैन कि, नेपालसम्म पनि सञ्चार माध्यमहरूमा यो समाचार कभरेज हुँदाखेरि चाहिँ मानिसहरूमा एउटा दुःखको भावना जागृत भएको छ। परिवारप्रति नै अविश्वास हुनुपर्ने जस्तो सिर्जना भएको छ वातावरण। उनीहरू 5 जना परिवारका सदस्यलाई मारिसकेर त्यो जेठो छोरा चाहिँ त्यहीँ रहेछ, बाउ चाहिँ भागेको रहेछ, प्रहरी आइपुगेछ र रविना त्यागी नाम गरेकी चाहिँ पुलिस कमिसनरले अहिले त्यो घटनालाई अनुसन्धान गरेर हेरिरहेकी छिन्। त्यहीँको लखनऊको होटेल सरान्जित भन्ने होटेलमा यो घटना घटेको रहेछ। अब त्यहाँ वरिपरि कोही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, लखनऊमा त धेरै नेपालीहरू पनि बस्नुहुन्छ होइन। त्यसले गर्दाखेरि नेपाली समुदाय पनि त्यहाँ चाहिँ एउटा दुखित भएको छ। मलाई मेसेज पनि दिनुभएको छ, दाइ तपाईँले किन कभर गर्नु भएन यो घटना भनेर साथीहरूले होइन। र मैले अहिले इन्डियाको पिपल भन्ने न्युज पेपरमा अलिकति डिटेल रहेछ यो घटनाको, त्यहाँ हेरेँ र मलाई दुःख लाग्यो, अत्यन्तै दुःख लागेको छ यस किसिमको घटना सुन्नु पर्दाखेरि।